प्रधानमन्त्री केपी शर्मा ओलीको ज्यानमाथि खतरा। केपी शर्मा ओलीले भनेका छन्, म माथि शारीरिक हमला हुन सक्छ, ज्यान तलमाथि भयो भने अनौठो नमान्नुहोला। आखिरी के हो त सत्य तथ्य जान्नको लागि यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि शारीरिक आक्रमण हुन सक्ने जोखिम रहेको समेत बताउनु भएको छ। पोखरामा भएको अगुवा कार्यकर्ता भेलामा प्रधानमन्त्री ओलीले आफूले देश र नागरिकको पक्षमा काम गरेको तर केही देशी विदेशी पक्षले प्रहार गरिरहेको र त्यो शारीरिक आक्रमणकै तहमा पुग्न सक्ने समेत बताउनुभयो। ममाथि शारीरिक हमला हुन सक्छ र ज्यान तलमाथि भयो भने पनि अनौठो नमान्नुहोला, ओलीले भन्नुभयो। तर त्यस्तो हुन नदिइने र पर्याप्त सतर्कता अपनाइने ओलीको भनाइ समेत रहेको छ। म रहिन भने पनि आन्दोलन रोकिन्न, पार्टीलाई तलमाथि पर्न दिन हुन्न, लोकतान्त्रिक आन्दोलन तलमाथि हुन दिइनु हुँदैन, ओलीले भन्नुभएको छ। यस विषयमा के कस्तो लाग्छ यो भिडियो पुरा हेर्नुहोस्।
अनौठो नमान्नु होला। यदि म माथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु होला। तर त्यस्तो हुन दिइने छैन, हामी सतर्कता अपनाउँछौँ। रहेन भने पनि केही छैन, आन्दोलन छ, पार्टी छ, आन्दोलन छ। यस आन्दोलनले प्रतिक्रियावादी तत्त्व र तिनका हतियारहरूसँग घुँडा टेक्नु हुँदैन। देशको भविष्य अन्धकारमा जान दिनु हुँदैन। देश बनाउने पार्टीको भविष्य अन्धकारमा जान दिनु हुँदैन। यस पार्टीलाई तलमाथि पर्न दिनु हुँदैन। केहीले तपाईँहरू सबै छोडिदिनुहोस् न, अनिखेरि पार्टी एकता हुन्छ। तपाईँहरू छोडिदिनुहोस्, पद छोडिदिनुहोस्, जिम्मेवारी छोडिदिनुहोस्, प्रदेश कमिटीमा हुनुहुन्छ भने छोडिदिनुहोस्, हामी बस्छौँ, एकता हुन्छ। किनभने त्यसो भएपछि हामीले देशलाई बाडखलामा लगेर हाल्न पाउँछौँ भन्ने उनीहरूको कुरा हो। त्यो कुरामा तपाईँहरू अल्मलिनु हुँदैन साथीहरू। र हामी हरेक परिस्थितिको सामना गर्छौँ, हरेक परिस्थितिको हामी पूर्ण रूपमा हामीले लडेर ल्याएको हो लोकतन्त्र, यसको पक्षमा हामी हुन्छौँ, रक्षा गर्छौँ, यसलाई सही व्यवहारमा उतार्छौँ। हाम्रो आचरण, अभ्यास, व्यवहार पनि पूर्ण लोकतान्त्रिक हुन्छ, त्योभन्दा बाहिर हामी जाँदैनौँ। तर हामी अपराधी तत्त्वहरूसँग लडिरहेका छौँ, अपराधी तत्त्वहरूको सामना गर्नु परिरहेको छ। हामीले जाल झेल, षड्यन्त्र, टिक्रम बाहेक उनीहरूसँग राजनीति पनि छैन, लोकतान्त्रिक मूल्य मान्यता पनि छैन, बोल्ने के पनि टुङ्गो छैन। कसरी को रिस उठ्छ मान्छे, त्यसको अपमान कसरी गर्न सकिन्छ त्यो तपाईँहरूले देख्नुभएको छ। कसरी अपमान गर्न सकिन्छ, मेरो अपमान कसरी गर्न सकिन्छ, झुटा लान्छना कसरी लगाउन सकिन्छ, त्यो झुटा लान्छनाहरूलाई कसरी प्रचारित गर्न सकिन्छ, त्यो काम उनीहरूले विधिवत 19 पृष्ठ लामो झुटा आरोपहरूको पुलिन्दा तयार गरेर विश्वव्यापी रूपमा प्रचार गरेको तपाईँहरूले देख्नुभएको छ। त्यो किन गर्नु परेको थियो? त्यो झुटा लान्छनाहरूको पुलिन्दा किन? म एउटा व्यक्ति हुँ, तर मसँग मात्रै सम्बन्धित छैन। यो हाम्रो आन्दोलनलाई समाप्त पार्ने, पार्टी समाप्त पार्ने कुरासँग सम्बन्धित छ। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, कुनै अलमलमा नपर्नुहोस्। हामीले सही बाटो लिएका छौँ। आन्दोलनमा उतार चढावहरू हुन्छन्, आन्दोलनले शुद्धिकरण खोज्छ कहिले कहिले। शुद्धिकरण र सुदृढीकरण आजको आवश्यकता। हाम्रा आफ्नै पनि आनीबानीहरूमा, व्यवहारहरूमा गुणात्मक ढङ्गले सकारात्मक परिवर्तन आउन जरुरी छ। म कमरेडहरूलाई भन्न चाहन्छु, हामी जब गम्भीर लडाइँ लड्दैछौँ, ठुलो लडाइँ लड्दैछौँ, यत्रो राष्ट्र निर्माणको, राष्ट्रलाई विकसित बनाउने, सुदृढ बनाउने यो सङ्कल्पका साथ अगाडि बढ्दैछौँ, त्यो प्रतिबद्धताका साथ अगाडि बढ्दैछौँ भने हामीले त्यसमा केन्द्रित भएर आफ्ना सानातिना स्वार्थहरू, आफ्ना सानातिना आपसी मतभेदहरू, यस्ता कुराहरूमा अल्झिनै हुँदैन।
हाम्रो बोली वचन अनुसरणीय हुनुपर्दछ। अरूले हाम्रो बोली वचनबाट शिक्षा लिऊ, प्रेरणा लिऊ। भाइ बहिनीहरू र सम्पूर्ण खेलप्रेमी महानुभावहरू, आज मलाई खुसी लागेको छ। यसभन्दा अगाडि म पोखरा आउँदा रङ्गशाला भएको ठाउँ एउटा चौरी मात्रै थियो। मैले यहाँको सानो कभर्ड हलमा धेरै वर्ष अगाडि ब्याडमिन्टन खेलेका थिएँ। अहिले रङ्गशाला निर्माण भएको छ अथवा यसको झन्डै आधा काम जति सकिन लागेको छ। खेल खेलाउन मिल्ने गरी, खेलकुद आयोजना गर्न मिल्ने गरी रङ्गशाला निर्माण भएको छ भन्ने कुरा त 13औं दक्षिण एसियाली खेलकुदको आयोजना मध्ये एउटा विभिन्न स्थानमा गरिएका खेलहरूमध्ये एउटा यहाँ पनि भएको हुनाले त्यसले पनि देखाउँछ कि यो एउटा ठुलो उपलब्धि नेपालले हासिल गरेको छ, गण्डकी प्रदेशले हासिल गरेको छ र पोखराले हासिल गरेको छ। म पोखरालाई बधाई भन्न चाहन्छु, गण्डकी प्रदेशलाई बधाई भन्न चाहन्छु तपाईँहरूको यस उपलब्धिका लागि। 4 महिनाको छोटो अवधिमा यस्तो आकर्षक खालको रङ्गशाला निर्माण भएको छ। यसलाई हामीले अस्थायी रङ्गशालाको रूपमा होइन, अहिलेसम्म हेर्दा झन्डै झन्डै अस्थायी अस्थायी देखिन्छ, संरचनाहरू निर्माण भइसकेका छैनन्। यसलाई सम्पूर्ण रूपले तयारी गर्ने, स्विमिङ सम्बन्धी, धनुवाण सम्बन्धी, जुन आर्चरी भन्ने गर्नुहुन्छ तपाईँहरू, धनुवाण सम्बन्धी खेल र पौडी पोखरी जुन तपाईँहरूले निर्माण गर्दै हुनुहुन्छ, निर्माण गर्ने योजना बनाउनु भएको छ। त्यसमा केन्द्र सरकारको तर्फबाट के के गर्नुपर्छ त्यो काम गरिनेछ। यसभन्दा अगाडि पनि हामीले सातै प्रदेशमा रङ्गशालाहरू निर्माण गर्ने, नेपालमा जम्मा एउटा रङ्गशाला थियो, दशरथ रङ्गशाला काठमाडौँ। अहिले विभिन्न ठाउँमा रङ्गशालाहरू निर्माण हुँदैछन्। यहाँ पनि रङ्गशाला लगभग निर्माण हुने चरणमा छ। यसमा खेलकुद त भइसक्यो नै, तर पनि यसले पूर्णता पाउन सकेको छैन, यसलाई पूर्णता दिइनेछ। र यहाँको खेलकुद परिषदलाई म भन्न चाहन्छु कि यस रङ्गशालालाई पूर्णता दिनका लागि सरकारको तर्फबाट के के गर्नुपर्छ त्यो कुरा तपाईँहरूले मलाई बताउनु भए हुन्छ। रकमको कमी हुँदैन, हामी रकम उपलब्ध गराउँछौँ। प्रदेश सरकारलाई म भन्न चाहन्छु, अग्रसरता प्रदेश सरकारले दियोस्, खेलकुद परिषदले दियोस्। यो पोखरामा छ यो, तर पोखराको मात्रै होइन, गण्डकी प्रदेशमा छ तर गण्डकी प्रदेशको मात्रै पनि होइन, नेपालमा छ तर नेपालको मात्रै पनि होइन भन्ने कुरा दक्षिण एसियाली खेलकुद यहाँ भएकोबाट थाहा हुन्छ। यो दक्षिण एसियाको त भइसक्यो, दक्षिण एसियाकै एउटा रङ्गशाला हो जहाँ दक्षिण एसियाली खेलकुदहरू खेलिन्छ। हामी अरू अन्तर्राष्ट्रिय एसियाली खेल अथवा अरू पनि खेलहरू खेल्न सक्छौँ जब हाम्रो आयोजना गर्ने क्षमता रङ्गशालाको हिसाबले र अरू व्यवस्थापनको हिसाबले अथवा हाम्रै ठाउँमा हामीले खेल आयोजना गरेपछि ती खेलहरूमा हामी चाहिँ रित्तै हात त हुनु भएन नि फेरि। त्यसकारण रित्तै हात नहुने गरी हामी तयारी गर्छौँ यस अन्तर्राष्ट्रिय क्षेत्रका पनि खेलहरू। त्यस सम्बन्धमा मुख्य कुरा हामीलाई पूर्वाधार, राम्रा प्रशिक्षकहरू, खेल सामग्री, खेलाडीहरूलाई प्रोत्साहन, खेलाडीहरूलाई सुविधा आदि कुराहरू, यी कुराहरूको सन्दर्भमा अहिले सरकारले प्रारम्भ गरेको कुरा तपाईँहरूलाई थाहा छ। हामीले दक्षिण एसियाली खेलकुदका 51 जना स्वर्ण पदक विजेताहरू 51 प्रतिस्पर्धामा जुन हामीले जितेका थियौँ उहाँहरूलाई सम्मानित गरेका छौँ। त्यसै गरी 207वटा, जम्मा 207 हो, 207 पदकहरू विजेता खेलाडीहरूलाई सम्मान गरेका छौँ। र मेरो विश्वास छ यसपल्ट खेलकुदमा हामीले 51 जनालाई मात्रै स्वर्ण पदकले सम्मानित गर्न पायौँ। अर्कोपल्ट हामीले यस सङ्ख्यालाई धेरै अगाडि बढाउन सक्यौँ। जस्तो कि 12औँ खेलकुदबाट हामीले 13औँमा आइपुग्दा 3बाट 51 पुग्यौँ, 17 गुणा वृद्धि गऱ्यौँ हामीले। भने अब पनि हामीले 17 गुणा वृद्धि गर्नुपर्छ। त्यो उद्देश्य राखेर हामी अगाडि जानुपर्दछ। म हाम्रा खेलाडीहरूलाई भन्न चाहन्छु, सफलताको रहस्य, सफलताको कडी भनेको इमान्दार हुनु हो। तपाईँहरू खेल्दा इमान्दार हुनुहोस्, इमान्दारिताका साथ खेल्नुहोस्, सिक्दा इमान्दारिताका साथ सिक्नुहोस्, तपाईँहरूलाई कसैले पनि उछेल्न सक्दैन।